दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम न्यायिक आवाजमा। उपस्थित छु म अधिवक्ता पेशल खतिवडा। आज हामी नेपालको न्यायिक प्रणाली र कानुनसँग सम्बन्धित रहेर विविध विषयहरूमाथि कुराकानी गर्ने गर्छौँ। यो हाम्रो अभियान समाजमा रहेका विकृति विसङ्गतिहरूलाई कसरी निर्मूल गर्न सकिन्छ र नेपालको न्याय प्रणाली कस्तो छ, कानुनी अवस्था के छ भन्ने विषयमा हामीले विभिन्न विषय विज्ञहरूसँग रहेर कुराकानी गर्नेछौँ। र आज भने हामी यो चेक बाउन्ससँग सम्बन्धित मुद्दा, ब्याङ्किङ कसुरसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हाम्रो बिचमा हुनुहुन्छ अधिवक्ता लोकहरि दाहालज्यू। उहाँसँग हामीले यो चेक बाउन्ससँग सम्बन्धित मुद्दाका सन्दर्भमा कुराकानी गर्नेछौँ। र अब भने म उहाँलाई, आजको हाम्रो अतिथि अधिवक्ता लोकहरि दाहालज्यूलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा। नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अहिले पछिल्लो समयमा निकै नै चर्चाको विषय बनेको यो हाम्रो चेक बाउन्ससँग सम्बन्धित मुद्दा।
हजुर।
यो चाहिँ यसले चाहिँ निकै नै विकृति पनि छ। यो मुद्दा कस्तो हो, यसको बारेमा अलिकति विस्तृत रूपमा जानकारी गराइदिनुहोस्।
हजुर, धन्यवाद। खास गरेर चेक बाउन्ससँग सम्बन्धित मुद्दाको उठान, कुनै व्यक्तिले चेक काटेर दिइसकेपछि चेक पाउने व्यक्तिले सम्बन्धित ब्याङ्कमा गएर आफ्नो खातामा डिपोजिट गर्दछ चेक। चेक डिपोजिट गरिसकेपछि त्यो चेक बराबरको रकम त्यो पक्षको खातामा रहेनछ भनेदेखि ब्याङ्कले चाहिँ यो खातामा पैसा छैन भनेर जानकारी गराइदिन्छ। बचतकर्ता जो व्यक्ति छ, खातावालालाई जानकारी गराइदिन्छ। उसले 45 दिनभित्र त्यो जति चेकमा एमाउन्ट तोकिएको छ, त्यो तोकिएको रकम बराबरको
पैसा जम्मा
गर्नको लागि चाहिँ ब्याङ्कले जानकारी पठाउँछ। उसले 45 दिनभित्र जम्मा गरिदियो भनेदेखि त्यो चेक सटै भयो, हिसाब किताब क्लियर भयो। यदि सटै भएन भनेदेखि ब्याङ्कले त्योभन्दा पछाडि 3 दिनभित्र चाहिँ त्यो बाउन्स गरेर चेक फिर्ता दिनुपर्ने हुन्छ धारकलाई। त्योभन्दा पछाडि अब चेकवाला मान्छेले, जो पक्ष हुन्छ, उसले दुईवटा मुद्दाको प्रक्रियामा जान पाउँछ। एउटा छ जाहेरी मार्फत ब्याङ्किङ कसुर मुद्दा दायर गर्न सक्छ।
जाने, त्यो प्रहरीमा।
प्रहरी मार्फत हुन्छ यो चाहिँ, हैन? र अर्को चाहिँ छ, व्यक्ति सिधै अदालतमा गएर चेक अनादर मुद्दा पनि दायर गर्न सक्छ। अब ब्याङ्किङ कसुर मुद्दा चाहिँ कसरी दायर हुन्छ भन्ने सन्दर्भमा,
यसको अलिकति जनताले बुझ्ने गरी यहाँले चाहिँ
आम नागरिकले बुझ्ने सन्दर्भमा भन्नुपर्दाखेरि चेक बाउन्स भइसकेपछि ब्याङ्कले त्यो चेक र चेक बाउन्स भएको प्रतिवेदन दिन्छ। त्यो दिइसकेपछि 1 वर्षभित्रमा एफआइआर दर्ता गर्नुपर्ने हुन्छ। प्रहरी परिसरमा एफआइआर दर्ता गरिसकेपछि अनि प्रहरीले चाहिँ सरकारी वकिल कार्यालय मार्फत।
प्रहरीका सबै इकाइहरूमा दर्ता हुन्छ कि के छ यसको?
जिल्ला प्रहरी परिसर।
जिल्ला प्रहरी
परिसरले चाहिँ अभियोग सरकारी वकिल कार्यालय मार्फत
काठमाडौँको हकमा जिल्ला
जिल्ला अदालतमा चाहिँ पेश गर्न सक्छ। प्रत्येक जिल्लामा हुन्छ यो।
प्रत्येक प्रहरी कार्यालय।
जिल्लामा जिल्ला प्रहरी कार्यालय।
हजुर।
जिल्ला प्रहरी कार्यालय मार्फत यो चेकको मुद्दा चाहिँ, ब्याङ्किङ कसुरको मुद्दा चाहिँ अनुसन्धानको प्रक्रियामा जान्छ।
हजुर। त्यसपछि
सरकारी वकिल कार्यालयले अभियोग लगाएर निजलाई चाहिँ के गर्छन्?
अदालतमा।
अदालतमा पठाउँछन्। र यो चाहिँ व्यक्तिलाई थुनामै राखेर, हैन, अनुसन्धान गर्न पाइने प्रकृतिको मुद्दा भयो। यो चाहिँ फौजदारी प्रकृतिको मुद्दा भयो।
हजुर।
र अर्को प्रकृतिको मुद्दा छ, पक्षले अब म सिधै अदालतमा गएर मुद्दा दायर गर्न सक्छु पनि भन्ने कानुनी व्यवस्था छ। विनिमय अधिकार पत्र ऐन 2034 बमोजिम पक्ष सिधै अदालतमा गएर चेक अनादर मुद्दा दायर गर्न सक्छ।
यसको चाहिँ के छ कार्यविधि, के छ शुल्कहरू?
यो चाहिँ के छ भन्दाखेरि पक्ष स्वयं कुनै वकिललाई, कानुन व्यवसायीलाई लिएर उहाँको सल्लाहमा, उहाँको मद्दतमा फिरात पत्र लिएर जिल्ला अदालतमा जान सक्छन्। जिल्ला अदालतमा अहिले तोकिएको जुन स्ल्याब छ, लेनदेनको स्ल्याब, त्यो लेनदेनको स्ल्याब बमोजिम उसले चाहिँ कोर्ट फी दायर गर्नुपर्छ अनि मुद्दा दर्ता गर्न सकिन्छ।
रकम कति छ
त्यो रकमको चाहिँ स्ल्याब अनुसार उसले चाहिँ
उहाँले चाहिँ नि कोर्ट फी तय गर्नु
जम्मा गर्नुपर्ने हुन्छ र यो लेनदेन मुद्दाको रूपमा चाहिँ चेक अनादर मुद्दा अगाडि बढ्दछ। र अब हदम्यादको सन्दर्भमा कुरा गर्नुहुन्छ भन्दाखेरि हामी यदि ब्याङ्किङ कसुर मुद्दा चलाउँछौँ भने यो एक वर्षभित्रमा चाहिँ ब्याङ्किङ कसुर मुद्दाको लागि जाहेरी हालिसक्नुपर्ने हुन्छ।
प्रहरीमा चेक काटेको मितिबाट
प्रहरीमा चेक काटेको मितिबाट 6 महिनाभित्र बाउन्स गराइसक्नुपर्ने हुन्छ र त्यसको चाहिँ 6 महिनाभित्र चाहिँ जाहेरी हालिसक्नुपर्ने हुन्छ। जम्मा समय चाहिँ एक वर्षको हुन्छ।
एक वर्षपछि त्यसको भ्यालिडिटी छैन,
त्यसको भ्यालिडिटी हुँदैन। यतापट्टि चाहिँ अब हामी चेक अनादर मुद्दामा जान्छौँ, डाइरेक्ट अदालत जान्छौँ भने चाहिँ 5 वर्षसम्म पक्ष चाहिँ अदालतमा गएर फिरात पत्र दर्ता गर्न सक्छ।
कोर्ट फी राखेर
फिरात पत्र दर्ता गर्न अब त्यो चाहिँ पक्षको रोजाइमा रहने विषयवस्तुहरू रह्यो।
सक्यो। हजुर, सहजताको हिसाबले चाहिँ कुन चाहिँ सहज हुन्छ?
अब यस्तो हुन्छ, दुइटै अप्सन हुन्छ।
अप्सन त दुइटै
प्रहरी कार्यालयमा जाने, अब एक किसिमको शत्रुता हुन्छ, मान्छेलाई जाहेरी हाल्ने, मान्छे पक्रिने, थुनाउने, अनुसन्धान गर्ने, अभियोग लगाउने, ब्याङ्किङ कसुरमा चाहिँ अब सजाय समेत अब के छ भन्दाखेरि बिगो सजाय दुवै प्रकृतिको रहने हुँदाखेरि त्यसले अलिकति इगोको रूपमा पछि जान्छ कि भन्ने पनि रहन्छ। एउटा कुरा त्यो एङ्गलबाट हेर्न सकिन्छ। अर्को एङ्गलबाट चाहिँ तत्काल पैसा हुने मान्छेले पैसा नदिएको कारणले त्यसलाई समात्यो भने त्यसले पैसा फिर्ता दिन सक्छ भन्ने एङ्गलबाट पनि लिन सकिन्छ।
सामाजिक प्रतिष्ठा हैसियत छ भने चाहिँ मान्छेले प्रहरीले समात्यो भने पैसा
भएको मान्छेले पैसा दिन पनि सक्छ, भोलि मिलापत्रमा जान पनि सक्छ।
अनि अदालती प्रक्रियाबाट जाँदा चाहिँ ऊ थुनामा बस्नु पर्दैन?
अदालती प्रक्रियामा गइयो भनेदेखि थुनामा बस्नु परेन, उसले मुद्दा लड्न पाउँछ र भोलि असुल उपरको प्रक्रियामा पनि उसको जायजेता सम्पत्तिबाट असुल उपर गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि एउटा सामान्यतया अदालती प्रक्रियामा पनि गएको भोलि मिलापत्र पनि गर्न सकिने र साह्रै वैमनस्यता पनि उत्पन्न नहुने हिसाबबाट हैन, आफ्नो चेक पनि सुरक्षित भयो, दिएको रकम पनि उठ्ने सम्भावना रह्यो, भोलि उसँग सम्बन्ध पनि बिग्रिने अवस्था छैन भने चाहिँ अदालती प्रक्रियाबाट चेक अनादर मुद्दामा जाँदाखेरि बेस्ट हुन्छ भन्ने लाग्दछ।
अहिले बढी चाहिँ कसरी कुन प्र्याक्टिस भइरहेको छ?
अहिले धेरै चाहिँ ब्याङ्किङ कसुर मुद्दाहरू चाहिँ अभ्यासमा देखिन्छन्।
ए त्यो
दुवै प्रकृतिका मुद्दाहरू छन्, तर धेरै चाहिँ ब्याङ्किङ कसुर मुद्दा चलाएर पक्षहरू अगाडि बढेको चाहिँ हामी पाउन सक्छौँ।
अनि यो जस्तो चेकहरू चाहिँ अनावश्यक रूपमा चाहिँ जथाभावी काट्ने, आफै आफू खुसी लेख्ने, लेखेर दर्ताहरू गराउने भन्ने खालको त्यस्तो कुराहरू पनि सुनिन्छ, यो चाहिँ कतिको हुन्छ?
त्यो पाउँदैन। आफू खुसी चेक लेखेर आफू खुसी अब त्यो गर्ने भन्ने व्यवस्था रहँदैन। जस्तै तपाईँले मलाई चेक काटेर दिनुभयो, त्यहाँ के गर्नुभयो, सिग्नेचर गरिसक्नु भएको छ, त्यहाँ मिति लेख्नु भएको छ, त्यो भनेदेखि नाम भर्ने अब सोही मसीले नाम भर्ने सक्न मान्छेले सक्ला, त्यसरी पक्षले सक्ला। तर चेक प्राप्त गर्ने बित्तिकै सही गर्ने, नाम लेख्ने र मिति लेख्ने भन्ने चाहिँ यो सम्भावना छैन। किनभने ब्याङ्कले नै त्यो सिग्नेचर भेरिफाई गर्दाखेरि सिग्नेचर मिलेन भनेदेखि त्यो चेकको चाहिँ बाउन्स प्रोसेसमै जाँदैन।
ए त्यसको भ्यालिडिटी त्यो त्यहीँबाटै रिजेक्ट हुन्छ।
हुँदैन, रिजेक्ट हुन्छ, रिजेक्ट हुन्छ।
अनि हामीले मुद्दा दर्ता गर्दै गर्दा त्यो कुनै प्रमाणहरू पनि जुटाउनु पर्ने हुन्छ, इन्कम सोर्सहरू देखाउनु पर्ने हुन्छ?
त्यो चाहिँ कति मात्राको चाहिँ चेक हो, कारोबार के हो, त्यो चाहिँ हामीले जाहेरीमा पनि खुलाउनु पर्ने हुन्छ। यदि 10 लाख रुपियाँभन्दा बढीको रहेछ भने हैन, तपाईँको स्रोत के हो त हैन, तपाईँले अवश्य पनि 10 लाख रुपियाँभन्दा बढी कारोबार गर्ने मान्छेको त स्रोत त खुल्नु पर्ला हैन, त्यो स्रोत खुलाउनु पर्ने हुन्छ। यदि तपाईँ ब्याङ्किङ कसुरमा जानु भएन, अदालतपट्टि आउनु पर्यो भनेदेखि अदालतले चाहिँ फिरात दर्ता गर्दाखेरि स्रोत खोज्दैन। तपाईँले चाहिँ विनिमय अधिकार पत्र ऐन 2034 बमोजिम त्यो चेक चेक अनादर मुद्दामा चाहिँ फिर्याद पत्र हाल्न सक्नुहुन्छ।
ए, भनेपछि अनि यो मुद्दा लगभग कति समयमा टुङ्गिन्छ? यसको चाहिँ के यो?
अब यो चाहिँ कार्य सम्पादनको कुरा रह्यो। कार्य सम्पादनमा पक्षको म्याद तामेलीका कुराहरू रहन्छन्। जुन विपक्षी हुन्छ उसको विपक्षलाई म्याद जान्छ। म्याद तामेली तत्काल भयो भनेदेखि छिटो हुन्छ।
छिटो हुन्छ।
म्याद तामेली नै झमेला भयो भने अब मुद्दाको चाहिँ प्रक्रिया अलि लम्बिने भयो।
अलिकति लम्बा
त्यो चाहिँ अदालती ड्यु प्रोसेसमा भर पर्ने।
भनेपछि यो चेक अनादर मुद्दा जुन ब्याङ्किङ कसुर मुद्दा भन्छ, यो मुद्दा चाहिँ लगभग पक्षकै पक्षमा आउने किसिमको त्यस्तो खालको फैसला हुने सम्भावना?
प्रमाण जुटाउने भार चाहिँ पक्षको हुन्छ, हैन? प्रमाण जुटाउने भार पक्षको हुन्छ। यदि त्यो चेकलाई मैले काटेको होइन भन्ने प्रमाण अब चेकवालासँग खातावालासँग छ भनेदेखि त्यो जितिन्छै भन्ने पनि हुँदैन।
उहाँले मुद्दा हारिन्छ।
अधिकांशको बुझाइ चाहिँ अब चेक भइसकेपछि मुद्दा जितिन्छ, आफ्नै पक्षमा हुन्छ भन्ने हुन्छ। तर त्यो चाहिँ के हो त भन्दाखेरि त्यसमा भएका प्रमाण आधारहरूले भर पर्दछ।
पक्कै पनि। अनि यो फैसला भइसकेपछि जुन फैसला कार्यान्वयनको पाटोको सन्दर्भमा छोटकरीमा भनिदिनुहोस्।
हजुर, यो चाहिँ फैसला कार्यान्वयन जो विपक्षीको जसको चाहिँ चेक छ त्यो चेकवालाको अब ऊ फेरि मिलापत्र पनि गर्न पाउँछ। एउटा आधार त त्यही नै छ। फैसला कार्यान्वयनमा जाँदै गर्दाखेरि पनि हामी फैसला कार्यान्वयनको लागि निवेदन दिन्छौँ। फैसला कार्यान्वयनमा जाँदै गर्दाखेरि पनि ऊ फेरि मिलापत्र पनि गर्न पाउँछ, एउटा आधार त्यो नै भयो। दोस्रो कुरा, ऊ मिलापत्र गर्न आएन भनेदेखि हैन, उसको चाहिँ जायजेथा सम्पत्तिबाट असुल उपर गराउनु पाउने कानुनी व्यवस्था रहेको छ।
त्यसको लागि चाहिँ उहाँले निवेदन
सम्बन्धित जिल्ला अदालतमा हामीले फैसला कार्यान्वयनको लागि निवेदन दिनुपर्ने हुन्छ, विपक्षीबाट बिगो बमोजिमको रकम असुल उपर गराइपाउनु भनेर। त्यो गरेपछि अदालतले नै त्यो प्रक्रिया अनुसार विपक्षीलाई म्याद पठाउँछ।
हजुर।
र फैसला कार्यान्वयनको प्रक्रियाबाट चाहिँ हामीले असुल उपर गराउन सकिन्छ।
ए ल, पक्कै पनि दर्शकवृन्द, आज हामीले यो ब्याङ्किङ कसुरसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। हामी फेरि फेरि पनि यस्तै यस्तै विषयहरूमा कुराकानी गर्ने नै छौँ। आज भने हामी यही बिदा माग्छौँ। हस्, धन्यवाद।